कार्यक्रममा उपस्थिति हुनुभएका मेरा गुरुवर्ग लगायत सम्पूर्णमा म धीरज कुमार यादवको तर्फबाट न्यानो न्यानो अभिवादन टुङ्ग्याउन चाहन्छु। आज यस वादविवाद प्रतियोगितामा मेरो शीर्षक रहेछ भाग्य नै परिश्रम भन्दा ठूलो हो। मेरो विपक्षी साथीले भर्खरै आफ्नो भनाइ प्रस्तुत गरेर जानुभयो। म त्यो भनाइलाई बेठिक मान्छु, किनभने परिश्रम जोसुकै मानिसले गर्न सक्छ। तर म आफ्नो प्यारा मित्रलाई सोध्न चाहन्छु कि लक्ष्य कतिले पूरा गर्न सकिन्छ? अहिले पनि हाम्रो देश नेपालमा कति धेरै मानिस परिश्रम गरे बापत ज्याला पाइरहेको छैन। हामीले धेरै टाढा जानै पर्दैन, हाम्रो आफ्नै गाउँ समाजमा कतिपय मानिस दिनभरि गोरु जोते जसो काम गरिरहेको हुन्छ, तर पनि आफ्नो घर परिवारको माग पूरा गर्न सकिरहेका हुँदैन। यदि परिश्रम भाग्यभन्दा ठूलो हुने भए त हाम्रा गाउँ समाजका मानिस अम्बानीको ठाउँमा पुग्न सक्थे, होइन त? म अर्को उदाहरण दिन चाहन्छु। मेरो गाउँमा एकजना छिमेकी दिनभरि काम गर्नुहुन्थ्यो। उहाँले दिनभरि काम गरे बापत 400 रुपियाँ मात्र कमाउनुहुन्थ्यो। एक दिन एकजना आएर उहाँलाई भन्नुभयो, तपाईँ मसित हिँड्नुहोस्, म तपाईँलाई दिनको 1000 रुपियाँ दिन्छु। यस कुराबाट के बुझ्न सकिन्छ भने भाग्य नै परिश्रम भन्दा ठूलो हो। म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।